के घाम भएको यार, कस्तो घाम लाग्यो के। हिजो अस्ति त लाग्थेन त यार, आज त औडै घाम लाग्यो त। विदेशमा बस्ने मान्छेको एउटा प्रेसर भन्ने हुन्छ के, भोलि के होला, काम के होला, कस्तो होला, पढाइमा के होला भन्ने टेन्सन हुन्छ एउटा।
यस्तो यस्तो चाउमिन दियो भने ओकेक्सामा माता कुनाइ घरा चोतो के चुकेते कुदासाई ने। हाई हाई।
はい、これはチャチパテです。
भयो भयो, अब त्यही चलाउनु, अरू काँचै छ।
ल भेना।
यसलाई निक्लै पार्न भयो त? भयो त?
भएन भएन।
अब त डाइलग दिनु क्या, आफै आएर गयो। अब तपाईँ बाको भइसक्नुभयो, जे गरे नि तपाईँले जे जे नि खाने हो।
मेरो ट्राफिकको कहाँ मोबाइल पसल छ, के सोच्यो मलाई?
के हो भन
म जान्छु। म त्यहाँ बुढिया कारण ल्याएको भन्थे बुढाले।
होइन, धेरै मान्छे 5 वर्ष बढी क्रस गरेपछि चाहिँ यहाँ एउटा मोहनी लागेको हुन्छ कि यो ठाउँको चाहिँ हावापानी।
क्यामेरा कहाँ छ यसको यार?
क्यामेरा यसको घुम्छ नि त।
हुन्छ बिचमा।
यसले। हेलो गाइज, के छ खबर? सन्च्यारो हुनुहुन्छ? म पनि एकदम सन्च्यारोमा छु, तपाईँहरू पनि सन्च्यारोमा हुनुहुन्छ भन्ने मलाई आश लागिरहेको छ। अहिले कस्तो भइरहेको छ दिन? मजा आयो नि? वर्ल्ड कप हेर्नुभयो, आफ्नो टिमलाई सपोर्ट गर्नुभयो। कोही कोही टिम बाहिरिएको छ, कोही कोही टिम अगाडि बढिरहेको छ, तर मेरो चाहिँ टिम बाहिरिएको छ, त्यही चाहिँ मलाई दुःख लाग्छ। अब मेरो लागि चाहिँ वर्ल्ड कप यहीँ इन्ड भइसक्यो। म चाहिँ वर्ल्ड कप हेर्दिनँ। अब हेरे पनि फ्रान्सको यसो टुक्लुक्क हेरौँला। मलाई चाहिँ टिम मन नपर्ने टिमहरू पनि अझै छन्, तर चाहिँ किन सबै भन्ने हो र, सबै त नभनौँ है। अरू वर्ल्ड कप चाहिँ हेर्नुभयो, तर वर्ल्ड कप कस्तो टाइमै नमिल्ने है। अमेरिका, मेक्सिको, क्यानाडातिर दिउँसो हुँदा हाम्रो रात पर्ने, उसको रात पर्दा हाम्रो दिउँसो हुने, कस्तो अनखेन्डी के यो टाइमै उल्टो के, उल्टो भयो के, सुतेर उठ्ने कि उठेर सुत्ने त्यस्तो टाइपको भयो कि गेम हेर्ने पनि। त्यही भएर चाहिँ अलिक गाह्रो भइरहेको नि गेम हेर्न पनि। तपाईँलाई हो किन भन्नु त, गाह्रो भयो, मलाई थाहा छ क्या तपाईँहरूलाई पनि, हाँस्नु भयो पछाडि हो नि। आज चाहिँ म अब धेरै पछि यो भिडियो बनाउनलाई अब आफ्नै टेन्सन छ कि यहाँ कस्तो हो नि, मेरो एक त यो भिजा नआएर टेन्सन छ, त्यसपछि यो जापानमा अब के को टेन्सन हुन्छ आफै बुझ्नु न। अब जापानमा बुझिहाल्नुहुन्छ तपाईँले, जापानमा भएको मान्छेको प्रेसर यस्तो हुन्छ कि केही कुरामा यो सफल त केही कुरा ढुक्क भन्ने हुँदैन, जे पनि भोलि के हुन्छ भोलि के होला भन्ने डर भइहाल्छ क्या, थाहै हुँदैन के हुन्छ भन्ने। त्यही भएर आज चाहिँ यसो मुड फ्रेस गरौँ भनेर बाहिरतिर जान लागेको, धेरै पछि यो भिडियो बनाउन लागेँ। अब आज कहाँ जान लागेको, के गर्न लागेको भनेर तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, हाँस्नु भयो होइन, नभनै तैँले भनेर थाहा पाइसक्नुभयो क्या। यसो भिडियो क्लिप हेर्नुभयो अगाडि, बाहिर एक त थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। आज चाहिँ म कहाँ जान लागेको भने मैले अस्ति नै भने भिनाजुले मलाई के भन्नु थियो, भाइ बार्बिक्यू जाने हो एक दिन, ल अब एक दिन मिला नि त टाइम, यसो गएको मिला, काम मिला, त्यही अनुसार बार्बिक्यू जाने हो, हामी पनि यता सल्लाह गर्दै आज त्यो दिन आइसक्यो बार्बिक्यू जाने। आज बार्बिक्यू जान लागेको, तर कहाँ जान लागेको भने अलि टाढा, यहाँ मेरो रुमको स्टेसनको नजिकको स्टेसनबाट लगभग लगभग 1.5 घन्टा, ए होइन 1 घन्टा टाढा छ, तर टाढा भए पनि दुःख गरेर जानुपर्छ, किनकि एक दिनको रमाइलो सधैँको रमाइलो हो क्या। रमाइलो गर्नु पऱ्यो नि, सधैँ त्यो दिमाग प्रेसर, रुममा कुच्चेह, काममा कुच्चेह, स्कुलमा कुच्चेह होइन कि, कहिले कसो माइन्ड पनि फ्रेस गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, बाहिरतिर घुम्नुपर्छ भनेर चाहिँ आज म बार्बिक्यू जान लागेको। अब बार्बिक्यूमा को मान्छे कस्तो को के हो, म सबै मान्छे त चिने होइन कि, भिनाजु दिदीको साथीहरू हुनुहुन्छ, हेरौँ let's see. अब सबैलाई चिनजान गर्नेछु, सबैसँग बोल्नेछु राम्रोसँग। अब मैले चिनेको त त्यही भिनाजु दिदी हो, त्यसै अरू एक दुईजना साथीहरू चिने हो, अरू खासै मान्छे त चिने होइन। के भयो त नचिने केही भन्दा दिदी भिनाजु भएपछि त आफूलाई उताबाट हेल्प भइहाल्छ, सहयोग भइहाल्छ, यस्तो मान्छे हो यो मेरो मान्छे हो, चिनाइहाल्नुहुन्छ नि। नचिनेको ठाउँमा त अब त्यो नचिनेको ठाउँमा त जाँदै गइन्न कि, अब आफ्नो मान्छे हुनुहुन्छ त्यसपछि त्यहाँ त चिनजान भइहाल्छ नि त। त्यही भएर चाहिँ आज म टक्क पारामा बार्बिक्यू जान लागेको। मैले अस्ति नैदेखि मलाई यो लास्ट जान मन लाग्यो क्या, अझै एउटा कहाँ जान मन लाग्यो नि मलाई, समुद्रमा नुहाउन जान मन लाग्यो।
त्यो पनि मैले अवश्य सफल गर्नेछु यो वर्ष। अघिल्लो वर्ष त त्यस्तै भयो, यो वर्ष अवश्य जानेछु मजाले। अहिले चाहिँ मलाई समुद्रमा चाहिँ यति जान मन लाग्यो, नुहाउन यति मन लाग्यो यो समुद्रमा लास्टै के। अब विदेश आएर समुद्र नुहाएन भने त के काम लाग्यो र, होइन र? समुद्र त नुहाउन पर्यो के र, हो कि नै? नुहाउन त पर्छ के। तर त्यहाँ चाहिँ के अलि उस खराब छ भने धेरै मान्छेले भन्छ कि समुद्रमा नुहाउन गएपछि कपाल झर्छ, यहाँ यी कपाल हेरी तालु भइसक्यो, भ्याइसक्यो, कपाल के झर्न पऱ्यो, पहिले झरेर तालु भइसक्यो, मतलब छैन मलाई कपाल झरेर, तालु भएर के भयो र, होइन र? ल आज चाहिँ म टक्क पारामा बार्बिक्यू जान लागेको, त्यही अनुसार अब अहिले चाहिँ अब ठ्याक्क कति पैसा छैन यार, बल्ल सम्झेँ मैले त। उहाँ गएपछि त पैसा चाहिन्छ नि, पैसा भएन भने त के मजा आएर फेरि उहाँ गएर पैसा माग्नु भने के दिने हो र? अब यहाँ ब्याङ्क छैन अगाडि, अब के गरौँ यार मैले? यहाँ कोम्बिनीबाट निकाल्नु पऱ्यो, इचिमान निकाल्न पऱ्यो, एक 10,000 निकाल्नु पऱ्यो। त्यसपछि काट्छ कि फेरि मान्छेलाई 300 रुपियाँ हानिदिन्छ क्या यसले त, यहाँ 300 रुपियाँ हानिदिन्छ, त्यही भएर चाहिँ मजा आउँदैन कि। र मजा यस्तो हुन्छ भने 300 रुपियाँ काटिदिन्छ कि यो अरूबाट निकाल्दा, त्यही भएर मलाई मन पर्दैन कि झट्ट निकाल्नु। अब मासलाई 300 रुपियाँ काटिदिन्छ, अब 330 रुपियाँ काट्ने रे। पिनै बिर्सेँ मैले त यार। कति हो? आयो, 300 रुपियाँ गयो। नासी।
カードをお受け取りください。続けて紙幣が出てまいります。お取り忘れにご注意ください。
आयो, पैसा आयो। यसलाई चाहिँ टक्क पारामा इचिमान आयो। इचिमानले अब के हुन्छ आज, केही होला त? लेसी हेरौँ, पुग्ला त इचिमानले? पुग्छ जस्तो लाग्दैन मलाई। के घाम भएको यार, कस्तो घाम लागेको के? हिजो अस्ति त लाग्थेन त यार, आज त औडै घाम लाग्यो त। के हो, सकस भयो त यार। हेर्नु है, यहाँ कालो मान्छे हो, हुन त मलाई त मतलब छैन कि कालो हुन्छु यो हुन्छु भनेर, म त कालै मान्छे हो, डर त छैन। तर गर्मीले उकुस पुकुस हुन्छ कि यो जाडो ठिक कि गर्मी ठिक, कमेन्ट हानिदिनुहुन्छ तपाईँहरूलाई के ठिक लाग्छ? मलाई चाहिँ एकदम ठिक लाग्ने भनेको जाडो हो कि, गर्मीमा त सक्दिनँ म त, कति गाह्रो हुन्छ यो गर्मी यहाँ बस्नलाई। ल यता हिँड्दा पनि गर्मी, उता हिँड्दा नि गर्मी, फेरि बाहिर हिँडे पोलेह घामले, भित्र बस्यो त्यस्तै पोलेह, एसी लाउनु पर्यो, उता एसीको बिल, यता ऊ पङ्खाको बिल, तनाव हुन्छ है गर्मीमा त होइन। जाडोमा बरु मस्त पारामा सिरक ओढो बसो चप्प पारामा। आहा, अझ यता बिहा गरेको भए कस्तो मजा आउँछ, सार सिरकभित्र आनन्दले बसो मस्त पारामा है। आहा, कस्तो सोच्नु त त्यस्तो दुईवटा मस्त यस्तो यस्तो अँगालो हानेर बसो सिरकभित्र, आहा कस्तो मजा आउँछ होइन। ल हेर्नु कि गर्मी कति हो कि मेरो, हिजो अस्ति यस्तो घाम लागेको थिएन कि आज एक्कासी यस्तो घाम लाग्यो। हिजो अस्ति त पानी परेकै थियो, हावाहुरी लागेको थियो हल्का फुल्का, अब बेला बेला ताइफो पनि आएकै हो। आज के उल्का अचम्म आयो यस्तो गर्मी हुन, हो त्यही अचम्म परियो। यस्तो त नहुन पर्ने हो के र आज त एक्कासी के। तँ के बाहिर जान लास्, त बार्बिक्यू गर्न जान लास्, तँलाई मैले गर्मी जो बनाउने हो, तँलाई आज मैले बस्नै खान दिन्न भनेर हो कि के हो, म त पत्तै लाउन सकिनँ। यो गर्मी देख्दा वाक्क प्याक दिक्क भइसकेँ म। केही छैन, त्यही पनि गर्मीलाई साइडमा राखेर आफू चाहिँ रमाइलो गर्नुपर्छ। गर्मी त भइहाल्छ नि होइन, गर्मी अब गर्मी सिजनै हो नि त, एउटा गर्मी सिजन हुन्छ, एउटा जाडो सिजन हुन्छ। गर्मीमा गर्मी हुन्छ, जाडोमा जाडो हुन्छ। त्यो कुरा सम्झेर नि चित्त बुझाउनु पऱ्यो। के गर्ने, मैले भिडियो दिनदिनै बनाउँछु भन्छु होइन, त्यसपछि के हुन्छ नि, एउटा त आफ्नो प्रेसर यो जापान बस्ने मान्छेको या जुन देशमा बस्ने मान्छेको पनि विदेशमा बस्ने मान्छेको एउटा प्रेसर भन्ने हुन्छ कि भोलि के होला, काम के होला, कस्तो होला, पढाइमा के होला भन्ने टेन्सन हुन्छ। एउटा चाहिँ त्यस्तो टेन्सन छ, एउटा चाहिँ यो मेरो भिजा अप्लाई गरेको लास्टै धेरै दिन भयो कि भिजै आएन, एउटा त्यहाँ टेन्सन छ। तर मसिन यो ग्याजेट त छ, राम्रो भिडियो बनाउने, क्वालिटी बनाउने, मलाई बोल्न पनि ल ठिक ठिकै आउँछ, तर के कमी भयो नि यहाँ जाँगर पुगेन के, टाइम पनि छैन, जाँगर पनि छैन के। हो त्यही भएर चाहिँ मैले यो भिडियो हाल्न पाएन के दिनदिनै। नाइन त मैले दिनदिनै भिडियो हाल्थेँ। मैले यो भिडियो के को लागि हाल्छु भने अहिले त ल दुई दुईटी भिडियो हालिन्छ, सुई सुइती भिडियो हालिन्छ, मतलब भएन। पछि के हुन्छ नि, अहो मैले यस्तो गरेको थिएँ बच्चा बेला, ओहो म यहाँ गएको थिएँ है, त्यहाँ गएको छु है भन्ने हेर्नुहुन्छ नि त आफूलाई नि। पछि एउटा मेमोरिज हुन्छ नि त, आफ्नो छोराछोरी या कोही अब कस्तोलाई देखाउनु पऱ्यो भने हेर म यहाँ गएको थिएँ, यस्तो घुम्न गएको थिएँ, रमाइलो हुन्छ, यस्तो रमाइलो गर्नुपर्छ बच्चा बेलामा सधैँ। जो हावाहुरी के अरे हावा भएर हिँड्ने होइन, कहिले कसो कहिले कसो रमाइलो पनि गर्नुपर्छ, यता जानुपर्छ उता जानुपर्छ, हो त्यो मेमोरिज हुन्छ क्या। त्यही भएर चाहिँ मैले भिडियोहरू हाल्ने जता पनि के, यो अरूले दुनियाँले जे भने भनौँ मलाई मतलब छैन कि ए कस्तो भिडियो हालेको, के हालेको, किन यस्तो भिडियो हाल्छस्, त्यो मलाई मतलब छैन कि। त्यो दुनियाँले कुरा काट्ने हो, जसले धेरै कुरा काट्छ नि प्रशंसा जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने एउटा मान्छेले चिन्यो भने त्यसले उसलाई कुरा काट्छ, मेरो कुरा काट्छ, त्यसले त मलाई चिन्छ नि त, कमसेकम यो कपिल हो भन्ने चिन्छ, त्यसले अर्कोलाई कुरा काट्छ, त्यसले पनि ए यो कपिल हो भन्ने चिन्छ नि त, नाम त लिन्छ नि त मेरो। यो नराम्रो कुरा राम्रो कुरा जे काटे पनि यति यति त अगाडि बढ्दैन नि त केही न केही कुरामा। कुरा काटे मलाई त मतलब लाग्दैन कि, मलाई अरूले मेरो कुरा काटे नि खुसी लाग्छन्, अरूले मलाई चिन्यो, यति अगाडि चिने अर्कोले चिन्यो भन्ने लाग्छ। यो मलाई दुनियाँ दुःख लाग्ने यो लाग्ने त्यो छैन ममा, बिन्दास पाराको म त। मलाई दुनियाँले कुरा काटे नि बाल छैन, म आफ्नो पाराको हो, बिन्दास पारामा हिँड्ने हो, बिन्दास पारा। कुरा काट्ने मान्छेलाई काट्न दिउँ, जिन्दगी आफ्नो बनाऊ भन्ने चाहिँ हो कि। यो दुनियाँले कुरा काटेर हामी, तिनीहरूले कुरा नकाटेर हामी ठुलो हुने होइन, तिनीहरूले कुरा काटेर हामी सानो हुने होइन। आफ्नो लाइफ आफै बनाउने हो, दुनियाँले जे भने भन्छ। यो छिमेकीले त आफ्नो आफन्तले त कुरा काट्छ यार, छिमेकी त को हो र, यो गाउँका को हो र, हानिहाल्छन् नि जसले पनि। माया गर्नेले गरिहाल्छ, कुरा काट्नेले काटिहाल्छ नि। त्यो मतलब गर्ने होइन कि आफ्नो बाटो हिँड्ने हो, दुनियाँको मतलब गर्ने होइन, जेसुकै गर्नु होइन, त्यस्तो गर्नुपर्छ कि। अहिले चाहिँ म स्ट्रेट हिँडिरहेको, मलाई यति पोलिरह, मलाई मात्रै थाहा, तपाईँहरूले भिडियोमा देखेर त थाहा पाउनुहुन्न पक्कै पनि। अहिले मैले यता प्रत्यक्ष यहाँ हानिरह नि त, मलाई माथिबाट राफले हानिरह, त्यही भएर चाहिँ मैले थाहा पाइरहेको। यस्तो पोलिरह, यति पोलिरह मलाई अहिले। ओहो म त सुइसुई हिँडेँ भयो, म त स्टेसन आएको, छिटो छिटो स्टेसन। म बस्ने चाहिँ त कोइन्जी स्टेसनतिर हो क्या। कोइन्जी भन्नाले अब कोइन्जीबाट त धेरै टाढा पर्छ, उताबाट चाहिँ अलि नजिक पर्छ, अर्को स्टेसन छ। यहाँ चाहिँ अलि अब यता जाने बाटो हो नि त, त्यही भएर यता आएको म चाहिँ अहिले। कस्तो मस्त यहाँ अब कस्तो हो, यस्तो चिसो भयो हुन्छ बाहिर, वाक्क गर्मी पार्छ यार, मासाला मजा आउँछ हो। अब चाहिँ आनन्दै के, चिसो भयो नि त, तर एसी चाहिँ छैन, कोही पनि छैन, माथिबाट घाम त आएन नि त, हो त्यसले चाहिँ चिसो बनाउँछ, त्यो चाहिँ मनपर्छ क्या मलाई। कसले फोन गर्यो फेरि हो र, चोत्तो माथि। साथीहरू यहाँ चाहिँ आइयो, अब यहाँबाट चाहिँ कता हो यार, एउटा साथी छ नि यहाँ, सँगै जाम्ला भन्थे, यहीँबाट छेलिदिन्छु भित्र, अब बाहिर गइदिन्छु। यहीँ छन् कि मलाई थाहा छैन यहाँ कता हो कता, कहाँ हो यो, कुन ठाउँमा आएको म, मलाई चाहिँ थाहा छैन। हेर कस्तो दामी सब यो उस कस्तो दामी खानाको प्रकार, ब्रेडहरू क्या कस्तो दामी हो क्या होइन। ए यो त अस्ति म यतै आएको यार, यहाँ कहाँबाट गएको यार म अस्ति, यहीँबाट हो क्या। कहाँ गयो तिमीलाई फोन हान्नु पर्यो अब, म थाहै छैन मलाई त कहाँ हो। ओहो बाहिर त हुक्क छ त हो, कहाँ हान तिनी अब यार, कहाँ हो यो? म फोन गर्छु तिमीलाई, त्यसपछि हुन्छ। यहाँ आएको अहिले चाहिँ म ठ्याक्क एकपालि अस्ति आएको पनि यहीँ छ क्या, ऊ त्यहाँ मोनोरेल, ऊ मोनोरेल म्याक तल ह, तल ऊ म्याकडोनल्ड तल ह, ऊ त्यहाँ है, ऊ त्यहाँ हेर न, ऊ सिङ्गोको छेउमा म्याकडोनल्डको छेउमा।
ल ल माथि हो कि मोनोरेल आयो। अस्ति म यहीँ मोनोरेलबाट हिँडेको, बल्ल याद आयो मलाई, अस्ति यहीँ आएको थिएँ म। दामी छ है मोनोरेल। यस्तै हो क्या, भित्रभित्र आएपछि केही थाहा हुन्न कता के हो। ऊ बस हिँड्यो यार,
35 बस्थ्यो कि
35को 39को जाऊँ न त हामी, के भयो मासला आएको बस पनि ठ्याक्कै हिँड्नु त के हो र। यता कहाँ हो कहाँ हो, अब मेसै पाइन्न त फर्स्ट टाइम आएको ठाउँमा। अब 35को गयो, अब कति 39को बसमा ढ्याक्क पारामा जानुपर्छ। भेनाले मासु पोलेको उहाँ भिडियो पठाइदियो मलाई, ए पठाउनु भयो थियो उहाँको चाहिँ त्यो मासु पोलेको र ग्रिलमा हालेको यस्तो पठाउनु भएको थियो मलाई भर्खर। ओ यता त पुरा धान रोपे नि त, दामी छ त। जापान आएर मैले फर्स्ट टाइम देखेको धान रोपेको ठाउँ, देखिँदैन मैले यस्तो त। गाउँ त्यो अब हामी टोकियो बसिन्छ नि त, टोकियोमा अब त्यस्तो त्यो पुरा धान रोप्ने त्यो जग्गै छैन त्यता त्यति। त्यसपछि यहाँ अहिले यो अलि गाउँतिर हो नि त, यो त अलि भित्र छ, त्यही भएर यहाँ फर्स्ट टाइम धान रोपेको देखेँ मैले। ठ्याक्कै अहिले नेपालमा पनि धान रोप्ने बेला भइरहेको नि त, हाम्रोबाट त रोपेर भइसक्यो, त्यही पनि अब अरू त रोप्ने बाँकी छ नि त। यो टाइम भनेको धान रोप्ने टाइम हो, ठ्याक्कै धान रोप्ने टाइममा धान रोपेको देखियो है आज जापानमा पनि। औडा गर्मी भयो त के हो साथीहरू, मासको त हिजो अस्ति यस्तो थिएन कि, हिजो अस्ति त पानी पर्ने यताउति थियो, आज त मासम औडा गर्मी। यहाँ फेरि यस्तो गाउँको भाइब्स दिइरह, यहाँ यस्तो मजाको छ पुरा गाउँमा हुन्छ नि त त्यो घर वरिपरि जङ्गलहरू, त्यो बाटोमा सर्र फुलहरू, त्यस्तै दामी छ क्या, सहर बजार जस्तो यहाँ क्या भित्र रहेछ। अब कोम्बिनी खोज्दै हिँडेको, यहाँ कोम्बिनी कहाँ थाहै छैन। अब यस्तो गाउँको ठाउँमा फेरि कोम्बिनी कहाँ हो मेसै पाइन्न कि, कतापट्टि हुन्छ के हुन्छ, सानो ठाउँ हुन्छ, अलि ठुल्ठुलो सहर भए पो कोम्बिनी जतातति छरे जुन जुन स्टोर पनि हुन्थ्यो। तर यहाँ फेरि अब गाउँको ठाउँमा कोम्बिनी भन्ने अब हुँदै हुन्न, स्टोर पनि हुँदैन, साना साना पसल हुन्छ, त्यही पनि कता हुन्छ कता थाहै हुँदैन। गाउँको मान्छे धेरैहरू बाहिरतिर जान्छ किन्नलाई पनि। त्यही भएर माको चाहिँ यहाँ खोज्दै हिँडेको, त्यसपछि उता हो क्या? हँ?
त्यो भेन्डिङमा राख्ने भन्ने, त्यो भेन्डिङ मेसिनमा राख्ने भन्ने
हँ? भेन्डिङमा त मैले असम्म देखेन।
राख्ने राख्दैन
उता हो कि?
मेरो सिधा देखाइरहेको मलाई,
अनि यता देखाएर यता,
मेरो सिधा देखाएको छ, मेरो सिधा देखाएको छ क्या।
हँ? सिधा गएर नि यता जाने हो, यहाँबाट नि यतै जाने हो, अब यहाँबाट नि यतै जाने हो, फायर ब्रिगेडबाट।
कहाँ जान्छ थाहा छैन कि
अहिले पनि यस्तै गरेर गएको, त्यहाँ बन्द, बाटै बन्द थियो। ऊ त्यहाँबाट नि ऊ त्यहाँ हो कि तिम्रो सिधाबाट नि त्यहीँ जोडिने हो।
बसमा त बेकारमा आएको त हिँड्दै आएको यस्तो ठिक रहेछ।
अँ यार त्यहीँबाट त बेकार 200 कति रुपियाँ मात्रै खर्च भयो बसमा आएर। अब फेरि यहाँ कोम्बिनीबाट सामान किनेर अब भिनाजु सबै उहाँ पुगिसक्नु भयो अरे, सबै टोलीहरू कति 1 घन्टा अगाडि जो मलाई फोटो पठाउनु थियो, त्यहाँ पुग्ने कति गएको छुट्टी लिएर यसरी हिँडेको मान्छे, के हो नि यो हालत, के गरेको तिमीले, के हो सुत्दैछ त मस्त पारामा।
एउटा सुत्यो, एउटाले माफी माग्यो।
एउटाले माफी माग्यो, एउटा फेरि सुत्यो। ल साथीहरू यस्तै हो दिनचर्या, रमाइलो छ, के गर्नु, घुमघाम गर्नु पर्यो। घरमा कोचेर बस्ने त दिमाग खराब हुन्छ, टेन्सन हुन्छ, त्यसैमाथि ओभर थिङ्किङ गरेपछि पागल भइन्छ। त्यही भएर बाहिर घुम्ने हो, बिन्दास घुम्ने हो, जिन्दगी चलिरह आफ्नै बिन्दास पारामा। यो गर्मीले चाहिँ तनाव हुन्छ, जाडोमा अब घुम्ने भनेको एकदम, तर अन the spot भन्ने त्यस्तै हो कि कहिले के हुन्छ थाहै हुँदैन। यी आज झ्याक्कै यता आइयो, भरै दिएन, यो थाहै थिएन। अब यहाँ आउने पनि त्यहाँको म्यासी गर्न ल यता काम छ यता जाने थियो भन्न झ्याप्पै आइयो। यो गर्मी खाँदै खाँदै अब गर्मी भएर गर्मी भयो भनेर घर बस्नु भएन, हिँड्न पऱ्यो, हिँडेपछि हिँडाइ नै हुन्छ भनेर हिँडिदिएको म पनि। ल साथीहरू यत्रो हिँडेको बादमा बल्ल बल्ल कोम्बिनी भेटाइयो। यो कति कालो देखिएको। अब यहाँबाट टक्क लिएर जानुपर्छ राम्रो राम्रो सामानहरू, त्यसपछि गएर हान्नुपर्छ। ओहो कस्तो चिसो भयो त, कस्तो दामी ठाउँ क्या। ओहो के हो त्यहाँ कम्पनी रहेछ, यो खोला भयो, कस्तो बवाल ठाउँ हो क्या। यस्तो गाउँको भाइब्स यहाँ त आजसम्म आएको थिएन म त। दामी उहाँ हुनुहुँदो रहेछ, बल्ल भेटाइयो। कस्तो दामी ठाउँ हो क्या,
आफ्नो आँस किन आइरहेको छ?
धेरै भयो कि।
यो उसो के घामले धेरै घामको प्रकाश पर्यो नि त, त्यही भएर आँखा पिरो भयो क्या। ल साथीहरू दामी ठाउँमा आयो क्या हामी त, बब्बाल ठाउँ रहेछ। उयोमा पहाड हान्थेलाई ऊ उहाँ बस्नुभयो, त्यहाँ बस्नु रहेछ। तर घामले चाहिँ अलि डिस्टर्ब हाल्ला जस्तो गऱ्यो। नाइ पनि त अरू त होइन, यहाँ बाटामा हिँड्दा नाइ त अरू त बिन्दास मजै खाने त बालै खाने अरू त यो पसिनाले चाहिँ अलि बडाङ बुडुङ डिस्टर्ब हान्न।
छायामा त्यहाँ तल त
हाँ
चिनेको मान्छे
मैले अहिले भिडियो भनिसक्यो, नचिनेको मान्छे हुन्छ न केही, एक दुईजना हो चिनेको, अरू त सब मतलब छैन। जो भयो नि बिस्तारै चिनिन्छ नि त, के भयो त होइन हो कि। मैले सबै भिडियोमा भनिसक्यो। यहीँबाट सर गयो। ल सिँढीमा बिन्दास पारामा। ल
उसले बनायो क्या। ल हाम्रो यहाँ तेन्चोजी हुनुहुन्छ, हाम्रो फ्यामिली
कता
आज चाहिँ बार्बिक्यूको तेन्चो भन्नुपर्छ क्या।
जापानको हुन्थ्यो भन्ने टेन्सन भइरहेछ। ल भयो, यता चाहिँ हाम्रो तेन्जो सान अलि यो चाउमिन चाहिँ अलि चुटियो होइन, छिटो छिटो गरेर खानु पऱ्यो होइन।
केही भन्नु न, केही यताको
ल ल ल ल ल।
यो यस्तो यस्तो चाउमिन दियो भने ओकेक्सामा माता कुनाइ घरा चोतो के चुकेते कुदा छैन। हाई हाई
अरू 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 हल्का केही दिनु न, अरू पनि सेफलाई अरू केही भन्नु पऱ्यो नि त अलि।
चिका हो सेप जना यो तेन्चो सान्जा।
टेन्सनसम्म हल्का केही तपाईँले सल्लाह दिनु न,
हाई होइन, उहाँलाई सबै पोख्त छ।
नेट पनि आउनु होला।
ल
कोही बाइकको मान्छेले यसो सल्लाह दिनुपर्छ क्या।
कसैलाई पनि ब्याङ्क क्यास काम चाहिएको छ भने तेन्चो सानलाई सम्पर्क गर्नु होला। तर च्यान्तो
भयो ल्याउनु हल्ला फेरि
एनक्यास पनि भयो हुन्छ कि।
भयो। ल ल ल thank you.
Thank you है त, thank you.
ल अरिगातो गोजाइमासु मिनासान।
ल साथीहरू यस्तो रमाइलो हो बार्बिक्यू। खोलामा
ऊ त तारा भनेको त हेर्नु
आएको, तर खोला सुकेको हो त्यही।
कहाँ खोला सुकेको छ बाबु?
अनि अलि हे भिनाजु अलि नौनी जस्तो चप्प मजाको भए पो हुन्छ।
माथि स्विमिङ पुल छ,
देखेँ बाटोमा आउँदा स्विमिङ पुल जाने नि यसो।
त्यो नेपाली क्युरी, नेपाली काँक्रो
नेपाली क्युरी खाएपछि फुट्छ।
ट्राफिक कहाँ मोबाइल पसल छ के सोच्यो मलाई?
होला भन्ने एउटा लगभग सेफ्टी
मेरो ट्राफिक कहाँ मोबाइल पसल छ के सोच्यो मलाई? म जान्छु।
थियो भन न।
म त्यहाँ बुढिया कारण ल्याएको भन्थे बुढाले।
होइन, धेरै मान्छे यहाँ 5 वर्ष बढी क्रस गरेपछि चाहिँ यहाँ एउटा मोहनी लाखे हुन्छ क्या यो ठाउँको चाहिँ हावापानी
क्यामेरा कहाँ छ यसको यार?
क्यामेरा यसको घुम्छ नि त,
त्यहाँसम्म चाहिँ अब हिरो हिरो हुन्छ बिचमा।
होइन यस्तो हुँदो रहेछ क्या।
यसले
जति पाक्यो बढी पाकेन।
तर यो
डढ्न त मुनि आएको भने अलि अझै भएन होला क्या रातो अलि
हाम्रो त गाउँघरतिर
के आगो बोलेन भन्यौ।
नै अझै भएन होला कि भित्रसम्म पाकेको छैन होला।
टोक्यो भने त चट्ट आएर गाला बसेर टोक्छ क्या।
भिनाजु के छ खबर, ठिक छ नि?
यो म मासु काटिरहेको छु बाबु, हेर अलि पोलेर खान ल।
दाइ त त्यसरी किन गर्न पर्यो र भने त्यो पनि उन्ने र।
भिनाजु जोसमा हुनुहुन्छ क्या, जोसमा हुनुहुन्छ क्या अहिले?
होइन यसरी पोल्ने
ए क्यामेरा देखिन्छ बुढा त
केलाई होइन,
ल साथीहरू अब झिरान्नु पऱ्यो एउटा,
कस्तो
तर मजा चित्त पाके यो
पोख्यो।
यो त मोलेर तिमीले खतम पारेछ, यो
मजा आएर
त खतम पाऱ्यो राशि एकदमै नि
माथिन त्यो चिज हुन्छ क्या।
ल भयो। यो कहीँ के गर्ने अब?
दामी मिठो होइन।
हामी यसो घुम्दै गएर हाल्नु ल। त्यही उसो अघि भनेकोमा पाइहाल्ला त, उसो के पाइन्छ।
ल उहाँ सुत्न जान त दाइ त
के हो नि
कस्तो भयो हारामी माइनेट
टी बनाएको, टी बनाएको
सबै ठिक छ।
धेरै चर्को छ।
दामी रहेछ त्यो त बुत्त।
भाउजू आउनु, मासु चलाउन यहाँ टिकटक बनाऊ।
अब त एकछिन 3 घन्टा चाहिँ ग्याप गर्नै पर्छ क्या।
मजा पोल्ने
भयो भाउजू, अनि यसमा त्यो सबै निकाल न बहिनी।
निकालिदिएको दाइ, यसलाई अलिकति टाइट गर्नु।
मैले गरिनँ, अबदेखि गर्छु भन्नु नि दाइ।
अर्को पालि आउँदा उमालेर ल्याउनु पर्छ, बेसार हालेर राम्रोसित।
अर्कोचोटि आउँदा उमारेर ल्याउँछु। ए अझ यत्रो भइसक्यो रे दाइ।
त्यसलाई उमाल्ने हो कि उमाल्न मिल्दैन कि?
यो कति पर्दो रहेछ त हो?
पाइन्छ पाइन्छ, सरकार रेवा ल्याउनु होइन दाइ,
एउटा मात्र ल्याएको छु, कसरी खान नराम्रो।
मैले खान्छु नि।
त्यही भएर ल्याएको छु एउटा नराम्रो यहाँ कहाँ।
रेवा त बिग्रिसक्छ, पहिला नै खानुपर्छ।
अब त दाइलाई दिनु क्या, आफै आएर गयो।
नभए आएर गर क्या।
अब तपाईँ बाको भइसक्नुभयो, जे गरे नि तपाईँले जे जे नि खाने भइसक्यो।
पानीले त्यसमा पुछेर तर्लक अनि
सब सुनुमा चाँडै पकाउने आइडिया हो यो।
यति भएपछि तलको he हुन्छ नि, तलको पुरै
हि के भिनाजु हि भनेको
फेरि ही
अब यो कालो कालो त्यसै नि पाएको
त्यो लसुन नै डर।
होइन र दादा यार, यो कालो भए पनि यो तपाईँको यो सुमी छ नि, सुमीको आज यो चुइते हुन्छ क्या राजा यहाँ।
पहिला
त्यो फरक पर्दैन कि, त्यो कालो झरिसकेको हुन्छ कि पात पात।
यस्तो बाजी हो।
त अलिक ढिला के के हो यो?
त्यसो त
कोठी
तर ड्याममै ल्याउनु भएन त मासु, धेरै ल्याउनु भएको
मासुको त्यहाँ त म मासु कोही यहाँ छोड्यो भने म जान्छु सघाएको।
होइन, अबदेखि दाइलाई ट्याक्क 5 किलो हरामी, 2 किलो आगो, 2 किलो तान, अरू केही गर्नै पर्दो रहेछ।
तान तान पनि हान्नुहुन्छ भिनाजुले?
मासु गरेर
हाँचो पनि
ए हाँचु त भिनाजुको दाइसु के हो, हाँचु रेवा
रेवा खा, रेवा हाल न
रेवा त अहिले छुट्टै हाले हुन्छ कि।
ट्याक्क भोटे त त्यस्तै खान्छ नि।
लसुन फेरि के को लागि पोलेको त?
खानु तिमी खाने हो लसुन त
तपाईँ कहाँ बुटाउँछ त?
लसुन बस्नु खान्छ।
कहाँ हो भिनाजु? मटनको बारेमा केही भन्नुहुन्छ र?
कसरी हो? बल्ल निकाल्नु, बल्ल त निकाल्नु पर्यो। मैले त बिहान निकाल्नु,
पुरै घरैबाट मेरिनेट हो पुरै।
म्यानेज गर्नु पर्यो। बोइल गरेर म्यारिनेट गर्नु।
यो चाहिँ स्पेसल होला जस्तो।
यो चाहिँ केही होला टेस्ट आउला जस्तो राम्रो अझै
यो हो नि त तरिका।
ए सरकार,
पहिला हामी अहिले साइड लगाउँछ, अब एकचोटि हाल्न नभए बार बार कसले हाल्छ।
मेरिनेट गरेर
ए सरकार, कुखुराको पाइँदैन
पाइन्छ। यिनीहरूको छोरालाई पनि रेस्टुरेन्ट ल्याउँदा कोरिया दामी भनेपछि अर्को अर्डर गरिदिन्छ। हाम्रो जस्तो खा त खा, भिटामिन हुन्छ भन्दैन नि।
त्यस्तो।
सागमा आँखा देखिन्छ, आँखा देखिन्छ, अन्धै बेलाउँदै गर्ने त्यो खाना पर्छ अनि जे भेट्यो नि।
यसलाई पल्टाउनु यसलाई।
तर बच्चा बच्चीलाई थाहा हुन्न नि त के खोइ अर्को अर्को थाहा हुन्न नि त बिचरा, थाहा भएपछि त अब आफै खान्छ त, थाहा छैन हो कि दाइ।
होइन, फेरि थाहा हुन्न, खुवाउनु त पर्छ नि त, बच्चा बच्चालाई त बल गरेर यस्तो
नखाए नि देखिन्छ संसारको सबै चिज खानु पर्छ भने।
हुन त केही हुन्न हो बरु यार।
बाई गते बाई।
मासु खाँदै नन्दी गयो, आऊ मासु खाऊ है।
तर यसरी बसेर खाइन्न फेरि, त्यहाँ नुहाउने मात्रै हुन्छ, पौडी खेल्ने धज हुन्छ।
बहुत मोटा
यसरी बसेर आनन्दसित मासु।
ल
त्यसलाई आइसमा हालिदिनु न एकछिन, आइसमा
सियो छर्नु पऱ्यो सियो।
ओहो धन्नै
अरू हटाएर भने राख्नु पऱ्यो।
पोलेर खान्छ यो।
के तमाखुको हो क्या यो त? त्यस्तै क्या त।
यो अरू होइन नि, कसैले नि अस्ति
निकाल्नु यो निकाल्नु, यो निकाल्नु, तिन दुईवटा निकाल्नु।
ढोका लगाइदिनु। मैले काटौँ
ए ए लट भ्याएपछि फेरि पोल्ने होला।
बाटो अर्को
छ जति पनि छ। ए
सेम तमाखुको जस्तै छ त यिनी त। यहाँ रमाइलो गर्न मन लाग्छ नि त।
हेर्नु दिदी, मैले खाइ। ए बा, त्यसलाई अर्को एउटा दिउँला कि तँ खाऊ तिमीले।
गराउँदै गएर आइन्छ यार। यो चाहिँ साथीहरू ललिपप है, ललिपप पनि बारबिक्यू हानेर हाम्रो रोशनले
ललिपप गुलियो होला।
गुलियोवाला ललिपप हान्दै खानु। ल ल, सर्ट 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 सर्ट,
मासु जान्थ्यो नि हेर्नु, सुबाले पेट
वाप दामी सर्ट। ल
त्यति त
भ्याइन्छ कि यति यति खाँदा त सबले।
त्यतिले त बिग्रिन्छ नि त। अब
दामी
अरू आज अरू दिन्छौ नि त।
त्यो हावा लाखा, मजाको हावा लाखा, दामी मौसम छ कि। बनाउनु पर्छ बारबिक्यू भनेको मस्त पारामा सबैजना मिलेर। तर यसभित्र पाक्यो कि पाकेन मलाई थाहा छैन, पाएको होला जस्तो लाग्छ मलाई चाहिँ। अब यसो पाक्यो भन्ने आश गरौँ होइन, तर अहिले चाहिँ दामी बोलो के, अहिँभन्दा चाहिँ दामी बोलो है। ठिक छ नि? कस्तो स्टाइल राम्रो नि पकाएको, पकाएको स्टाइल हेर कि, खाएपछि हेर कि यो पाको कि पाकेन भनेर।
सर्ट त राम्रै भयो।
तिनवटा गोल हो।
त्यता पनि देखाउनु न त्यो सर्ट भनेर।
सर्ट सर्ट डबल ट्याप गर न उसलाई, बटनलाई डबल ट्याप गर न, डबल ट्याप गरेर बटनलाई, हजुर सिधा हुन्छ।
अब सर्ट यहाँ त खतरा है। अब यहाँ जेली थियो होला के थियो होला, दुइटा सर्ट लगायो गोल भयो।
विकासे मल खसो के,
नानीहरू त कस्तो राम्रो हाँसिन्छ खिच्नु न
विकासे मल खसो।
हाई गरिदियो,
हेलो आइगर।
हेलो नेक्स्ट भ्लगर होइन।
अब भान्जी पनि मसित लाएर कहाँ गयो त उसको? ट्याक्क निकालियो, निकालेर अब टेस्ट हान्नु पऱ्यो, पाक्यो कि पाकेन त्यो चाहिँ हेर्नु पऱ्यो होइन। पाक्यो, तातो। राम्रो भयो। मेरा बा चटपटे त,
हाम्रो पनि फोटो निकाल चटपटे
चटपटे त टन्नै बनाउन त,
सबैको यो मलाई दिएछ है प्रकाश है।
अमिलो लगाएपछि चटपटे मिठो भइहाल्छ।
स्प्राइट उछन् सुन निकाल्नु त्यो। यो भाँडो ए कपिल लैजा चटपटे चाँडै।
ल ल मोल्नु न।
मोलिसके लौ आई गऱ्यो चटपटे रे। त्यसमा यिनी उ कप यिनी यो खानेलाई सानो आफू
यता हेर, यता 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 यता। लास्टको डेजर्ट भनेको चटपटेमा आइछ, लास्टको डेजर्ट।
एकदम मिठो। आज त्यो मासु पनि बाँकी थियो, आज मासु पनि बाँकी रहेछ।
तर अलि पिरो जस्तो, हल्का पिरो रहेछ।
डेजा त होइन क्या, डेजा त भन्न।
डेजर्ट त अब डेजर्ट त भन्छ, जापानमा पो डेजर्ट त भन्छ। यिनी मान्छे कति वर्ष अगाडि बच्चामा सँगै पढेको, अहिले जापान आएपछि भेटेपछि बिहा भएर त्यही पनि
बिहा भएर भन्नु खोजेको
नानी जापानै आउँदैन नि। होइन जापानको के अरे यिनले नामले यिनले लेखेको जापानिज नाम त 5 वर्ष अगाडि हो टिकटकमा।
कहाँ
मैले 12 पछि लेखेको हो।
होइन होला, होइन होला, 12 कटाएको पनि 3 वर्ष भयो क्या।
हो, 12 पछि लेखेको थिएँ। अनि फेरि 12 पछि त जापानिज पढ्छ होला, अनि त्यसपछि मैले नाइ भने।
हो र, ठिक छ।
यस्तो समय लगाएको छ नि हटाइदिएको।
घुम्दै घुम्दै छिमेकी जो पढ्न आइन्।
छिमेकी त थिएँ के छिमेकी भएर आयो भने।
अँ पैसा दिन्थिन् नि यिनले, कति पैसा लुकाइन्।
स्कुलको पैसा।
म मोन्टर थिएँ कि।
हल्ला गरेको पैसा।
हल्ला गरेको कपाल म युनिफर्म नलाएको म लेखिदिन्थेँ, कापीमा लेखिदिन्थेँ, सबसँग पैसा उठाइदिने, आधी खाइदिने, आधी मिसलाई दिने, त्यस्तो थियो कि म।
दुईचोटि नपाएको। मेरो हातको कति पिटाइ पनि आयो।
जेलाटो राम्रो छ तर हल्का अमिलो पुगेन, पिरो भएछ, पिरो ठिकै हो। यति भन्दै ल आजको दिन यस्तै रमाइलो भयो। मासु खाइयो टन्नै, घर गएर भात खाइन्न, पेट दुख्छ लाहा मलाई, तर दुख्दैन कि भन्ने पनि लाहा के होला अब हेरौँ। आजको लास्ट खाना चटपटेको साथमा यति भन्दै। यो मेरो भान्जी हो। आज चाहिँ हामी यता बार्बिक्यू गर्न आएको थियौँ, त्यसपछि यता अब बार्बिक्यू गरेर ठ्याक्क भ्याइयो। अब चाहिँ घर जाने बेला भएको छ। अहिले चाहिँ ठ्याक्क नानी र म भिडियो बनाउनलाई यता आएको छौँ होइन। यता हेर, अगाडि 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 भिडियो बनाउन यता आएको छौँ नानी र म। अरू सबै उहाँ हुनुहुन्छ, त्यसै हामी मात्रै यता भिडियो बनाउन आएको हो। पछि गएर मैले नि यस्तै भिडियो बनाउने हो धेरै भन्दै हो। मैले नि यस्तै धेरै भिडियो बनाउने हो, तपाईँले भन्दा धेरै बनाउँछु, तपाईँले भन्दा खतरा क्यामेरा किन्छु होइन। ल गाइस, अहिले चाहिँ सब मजाले सबै कार्यक्रम भ्याइएर लास्ट चिया खाने टाइम भयो। सबले चिया खानुभयो, मैले चाहिँ अब कहिले खान्न नि त चिया, अझसम्म खाएको छैन। भन्नु बच्चा पहिला त खाएको थिएँ, अहिले धेरै भयो चिया नखाएको, त्यही भएर मैले चिया खाएको छैन। अब मस्त पारामा राति कस्तो दामी मौसम छ कि अहिले त दामी। आया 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 नानीले हान्न लाग्यो, आया कस्तो दामी मौसम छ। त्यसपछि अब चाहिँ ठ्याक्क सबै कार्यक्रम भएर ठ्याक्क घर जान लाग्यो। अब यो टाइम चाहिँ अब ठ्याक्क घर जान लाग्यो। निन्द्रा पनि लागेको छ, कति काम गरेर सिधै आएको नि त यहाँ। अहिले बिहान सिधै आएको, काम गरेर राति काम थियो, त्यसपछि थकाइ पनि लाहा, निन्द्रा पनि लाहा, खानासाना त खाइयो। त्यसपछि अब घर गएर म खाना केही पकाउन सिधै ड्याप्पै सुत्दिने हो ताजा।
गीत हो यो, फोटो भएन रेडी भएको त गीत।
म नाच्नै आउन्न, के गर्ने हो? ओ यो त लास्टै लामो भयो क्या रोशन, काट्देऊ न 20 सेकेन्डमा काट्देऊ। ल दामी। ल साथीहरू, हाम्रो चाहिँ टिकटक पनि भ्याइयो, सबै भ्याइयो, अब घर जाने बेला भयो। दामी।
आजलाई बाई बाई, अब फेरि भेटौँला है।
ल अब फेरि भेटौँला अर्को।